लाग्यो फिल्म? कस्तो लाग्यो?
के भयो?
धेरै रोइ, धेरै रोइ, धेरै रोइ।
हो
मेरो छोरा ठुलो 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 मान्छे हुनु है, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
मेरो भाइ बल गर्ने ठुलो भएर जानु है सबैभन्दा।
यस्तै गर है, राम्रो गर है बाबु, तिमीले कति राम्रो गरे।
ल आशीर्वाद छ बाबु, यत्रो उमेर तिमीलाई यो बनाएर बनाउने भगवान दाईलाई मुरी मुरी धन्यवाद छ तिमीलाई सबभन्दा।
आमाहरूले पुरै आशीर्वाद दिँदै हुनुहुन्छ अशोक दर्जीलाई।
कस्तो लाग्यो? एकचोटि जोरदार ताली बजाइदिनु होला। यति बेला मनबिनाको धनका तपाईहरुको चर्चित पात्र अशोक दर्जी अनि तपाईको यस फिल्मका चर्चित पात्र राम सरलाई हामीले बोलाउन गइरहेका छौँ। जोरदार ताली बजाइदिनु होला। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
के भयो बुवा, के भयो हजुरलाई?
Proud of you.
एकदमै मन छोयो।
मन छोयो?
के कुराले मन छोयो बुवा?
इतिहास जे हो त्यही कुराले छोयो। फिल्म जे उद्देश्यले बनेको छ त्यही कुराले मन छोयो।
किन आँखाबाट आँसु पनि खस्यो? फिल्म हेरेर खस्यो कि बाबुको सफलता देखेर खस्यो?
दुवै कुराले।
दुवै कुराले।
बाबुको सफलता पनि फिल्म पनि त्यही हिसाबले। अब त नरुन सक्ने मान्छे को होला र?
कुरा
हजुरलाई कस्तो लाग्यो?
बुवा एकदम भीमजी, कुरा गरौँ।
अनि अरू तपाईँहरू सबै फोटो खिच्नको लागि सबै तल आइदिनु होला बिस्तारै। कस्तो लाग्यो मुभी?
आशीर्वाद छ बाबु, यत्रो उमेर तिमीलाई यो बनाएर बनाउने भगवान दाईलाई मुरी मुरी धन्यवाद छ तिमीलाई सबभन्दा।
आमाहरूले पुरै आशीर्वाद दिँदै हुनुहुन्छ अशोक दर्जीलाई। एकचोटि तपाईँहरू सबैजनाको फोटो, एकचोटि आमा यतापट्टि फर्किदिनु त, हामी क्यामेरा पनि खिच्छौँ।
यतिसम्मको उमेरबाट यतिसम्म लिएर आएर यतिसम्म बनाउने उहाँ टङ्क बुढाथोकीलाई मुरी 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 धन्यवाद दिन चाहन्छौँ हामीले। त्यसमा धेरै धेरै धन्यवाद छ। अनि यसमा अनि गएर फेरि जो टिचरहरूले गर्नुपर्ने र विद्यार्थीले गर्नुपर्ने काम गरेको छ बाबुले। ल धन्यवाद, यही किसिमले अगाडि बढेछ र
हजुर। यता तपाईँ के भन्नुहुन्छ आमा?
मेरो छोरो त झन्।
अशोकजी बाहिर जाउँ। ल अशोक गीत गाउनु, अशोक गीत गाउँ ल एकचोटि, एकछिन फोटो खिच, एकछिन फोटो, एकछिन बन्द गरेर गीत गाउँ ल। ल एकैछिन गीत गाउँ है।
ल एकचोटि सबैजनाले मन बिनाको गीत गाउँ है त। 1 2 3 गो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? हजुर राम्रो छ। कस्तो लाग्यो हजुरलाई? बाबुहरू लिएर आउनु भएको हो? ए हेलो, कस्तो लाग्यो? राम्रो लाग्यो। र आज सन्डेको रिजल्ट हामी देखाउँदैछौँ। लबी मलमा देखेको यो दृश्य। एकजना बुबा त निकै भावुक पनि भएर बधाई दिनुभयो अशोकजीलाई, टिमलाई। कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
है,
एकदम राम्रो
राम्रो लाग्यो। हजुर। राम सरको बारेमा केही भनिदिनुहोस् न।
लाग्यो म त धेरै रोएँ, धेरै रोएँ, धेरै रोएँ सर, धेरै रोएँ।
हो, कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो, एकदमै राम्रो।
लड्डु सर पनि हुनुहुन्छ यहाँ। लड्डु सर पनि एकाएक हिट भइराख्नु भएको छ।
आउनु आमा, मलाई मेरो छोरा ठुलो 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 मान्छे हुनु है, एकदम राम्रो लाग्यो, मेरो भाइ बल गर्ने ठुलो भएर जानु है, सबैभन्दा।
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
अशोकलाई मेरो छोरा भनेर दर्शकहरूले यसरी स्याबासी दिइराख्नु भएको छ।
भाइ तिमी खिच्देऊ न। भाइ कति सानो। दाइ एकछिन खिच्नु। बाबु यस्तै गर है, राम्रो गर है बाबु, तिमीले कति राम्रो गरे।
अशोकलाई जे होस् माया पनि प्राप्त भइरहेछ यति धेरै सबैजनाबाट। कस्तो लाग्यो हजुरहरूलाई मनबिनाको धन? कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो छ, पैसा बिनाको मान्छे बाँच्दो रहन्छ। एकदम राम्रो बाबुलाई बधाई छ, राम्रो मान्छे बन्नु, ठुलो बन्नु।
बाहिर हामी बाहिर लिनेछौँ, जाउँ बाहिर, बाहिर आऊ अशोक। अशोक बाहिर आऊ। लड्डु म्यानको पनि चर्चा छ।
हजुर, एकदमै चर्चा छ।
हजुर, कस्तो लाग्यो?
दामी,
हजुर,
लड्डु कस्तो लाग्यो? लड्डु
है, तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
यता सोध्नु पर्यो। यता हजुरहरूलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुर?
प्रेरणादायी छ, राम्रो छ।
ए हजुर। अशोकजी, आमाहरूले कस्तो धेरै तपाईँलाई आशीर्वाद दिनुभएको आज होइन, यस विषयमा केही भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागिरहेछ।
हजुर।
हजुरआमाहरूको एउटा आशीर्वाद दिन पाएँ।
हजुर।
आशीर्वाद लाग्छ होइन हाम्रो, एकदमै खुसी लागिरहेछ।
हजुर। हजुर, यो कतै मातिने आतिने त हुन्छ कि हुँदैन? अबको दिनमा उमेर बढ्दैछ होइन, यति धेरै आश भरोसा छ तपाईँप्रति।
अब आफ्नो उमेरमा मातिसक्यो, अब उमेर घट्दै गएपछि बढ्दै गएपछि त्यो घट्दै जान्छ।
यसलाई कायम राख्नुहुन्छ होइन सबैको आशीर्वादलाई है। अब के छ त तपाईँको चाहना योजनाहरू के छन् त भविष्यमा?
चाहना सुरुमा पढाइ सकाम न, त्यसपछिको चाहना त आफैले बनाउन सकिन्छ।
अहिले कुन के बन्ने चाहना छ? पढाइ चाहिँ कस्तो लिएर पढ्ने चाहना छ? सङ्गीतै लिएर पढ्ने कि?
आइटिसी पढ्न मन छ।
IT? हजुर। ए हजुर।
Thank you.
हेर्नु त।
अशोक जाऊ, अशोक।
कस्तो लाग्यो त नि अहिले अगाडि भेट्दाखेरि चाहिँ अशोक?
अघि आमा मेरो छेउमा आएर रोइसक्नुभयो।
आमा, अशोकलाई कसरी आशीर्वाद दिन चाहनुहुन्छ क्यामेराको अगाडि? आशीर्वाद के दिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
झन् झन् राम्रो गर्दै जानु, प्रगति हुँदै जाओस् होइन, त्यही हो, प्रगति हुँदै होस्। सानोदेखि देखेको
यत्रो सानोदेखि यस्तो गरेर जाने मान्छे पछि कस्तो हुन्छ, एकदम राम्रो भएर जाओस् है,
प्रगति हुँदै हुँदै जाओस् है छोरा, राम्रो होस् मेरो छोराको।
राम्रो है,
त्योभन्दा पनि राम्रो कला होस्, कला एकदम राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ,
Thank you.
गुरुलाई मानेको त्यो त रोएँ म त, धेरै रोएँ हो। गुरु आमाहरूलाई यसरी मान्नुपर्छ, धेरै रोएँ म त।
हस्, thank you आमा, thank you.
यता सोधौँ।
कस्तो लाग्यो
फिल्म धेरै राम्रो छ, धेरै नै
हो
यस्तो फिल्म बन्नुपर्छ
भन्नुपर्छ है, धेरै।
है
हजुर, एकदम राम्रो छ फिल्म।
भेरी नाइस, राम्रो छ।
बच्चाहरू लिएर आउनु भएको?
बच्चाहरूलाई लिएर आएछ, हामी बच्चाहरूलाई देखाउनुपर्छ भने ल्याएको हामीले।
हजुर, यो त बेबी फिल्म हो नि त होइन?
बच्चाहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई?
यता पनि हो।
राम्रो लाग्यो।
ए ल राजा, ल ल, टेक केयर ल।
कस्तो लाग्यो म्याम तपाईँलाई? राम्रो छ? ओके म्याम, कस्तो लाग्यो?
ठिकै जस्तो अब तपाईँ अब टिममा हुनुहुन्छ होइन, हामी बक्स अफिसको बारेमा पनि बुझ्न चाहन्छौँ थोरै होइन, के छ अपडेट, के लिनु भएको छ? हिजोको कलेक्सनको अपडेट के छ? हिजोको रिलिज यताकै सबैभन्दा ठुलो कलेक्सन भनेर भनिएको छ होइन, मैले पनि अलिकति लेखाएको छु, तपाईँले चाहिँ कस्तो अपडेट लिनुभएको छ?
मैले सर यो मलाई यो हिजो कति भयो भन्ने चाहिँ एक्ज्याक्टली आइडिया छैन। यो चाहिँ मलाई चाहिँ मैले भन्न नचाहेको डेफिनेटली होइन होइन।
हजुर,
हामीले अस्ति पनि एउटा पोस्टरबाटै सार्वजनिक गरिसकेका छौँ, मोबाइल एपबाट खोलेरै पनि देखाइसकेका छौँ होइन। त्यहाँदेखि हिजोको अपडेट चाहिँ मलाई थाहा छैन, किनभने म एउटा अर्कै एउटा डिपार्टमेन्ट छ क्या मेरो, म त्यो डिपार्टमेन्टको चाहिँ हेड अफ डिपार्टमेन्ट हो क्या। त्यो डिपार्टमेन्ट चलेन भने चाहिँ मलाई मेरो कार्यक्षमतामा क्वेसन आउँछ मेरो टिमबाट। त्यस कारणले त्यो डिपार्टमेन्टमा चुस्त चुस्त चलाइरहेको छु। प्रमोसनको डिपार्टमेन्ट जहाँ हामी तपाईँ सबैजना छौँ, त्यसको बारेमा सोध्नु भने चाहिँ आज कतिजना क्यामेरा आउनु भएको छ अनि को को हुनुहुन्छ, त्यो क्यामेरामा कति जिबी ऱ्याम छ, सब भन्न सक्छु। अरू चाहिँ सक्छु।
मेरो अपडेट अनुसार चाहिँ 53,63,000को देखेको छ 10 बजे बेलुकासम्मको होइन, तर तपाईँहरू दाजुभाइ बसेर हेर्दाखेरि चाहिँ कति अपडेट भएको थियो फाइनली भन्ने कुरा मात्र मैले बुझ्न खोजेको हो।
हजुर हजुर, ए एकदमै 53 लाख तपाईँले अपडेट पाउनु भएको भने त्यो सत्य नै होला होइन। अब हामी एकदमै उत्साहित छौँ यो डेटाले उत्साहित छौँ।
हजुर हजुर, हामी दर्शकहरूसँग बोल्छौँ एकछिन, फेरि कुरा गर्छौँ।
हुन्छ, अहिले हामी बोलाउँछौँ।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
मन पनि ठुलो, धन पनि ठुलो, के छ र जिन्दगीमा मरेर जानु।
होइन होइन, साँच्चीकै त्यो तपाईँलाई मन ठुलो लाग्छ कि धन ठुलो लाग्छ? साँच्ची
धन पनि चाहियो, मन पनि चाहियो।
हो?
मन मात्रै भएर हुन्न, धन पनि हो। धन भएर पनि हुन्न, मन पनि चाहियो, धन पनि, दुईटै बराबर।
अनि फिल्मले के भन्यो?
दुईटै बराबर।
फिल्मले के भन्यो? फिल्मले
धन
फिल्मले मन पनि चाहियो, धन पनि चाहियो भन्ने कुरा गर्यो।
आमा बोल्नु न, यता आमाको ल्याउँ न, यता आमा 84 इयर्स
यही राम्रो लाग्यो। के भन्ने, राम्रो लाग्यो, राम्रो लाग्यो,
आमा। ओके, हामीसँग राम सर हुनुहुन्छ, राम सर निरन्तर हल भिजिट हुनुहुन्छ। तपाईँको गृह जिल्ला सर्लाही होइन, सर्लाहीमा पनि हामीले एकदम दर्शकले साथ दिएको दृश्यहरू देख्यौँ होइन, के छ, कहिले जाने योजना छ?
आज जाँदैछौँ हामी, आज दिवस नाइटमा यहाँबाट हिँड्छौँ।
हजुर
भोलिको त्यहाँको हाम्रो सर्लाहीको हरियोन नगरपालिका र हाम्रो लालबन्दीमा चाहिँ भोलिको सोहरूमा चाहिँ हामी भिजिट गर्न जाँदैछौँ। हजुर जति पनि लालबन्दी र हरियोनबाट हुनुहुन्छ, हजुर नजिकै हललाई सम्पर्क गरेर हजुर फिल्म हेर्न जानुहोला। हामी भोलि अशोक दर्जीसहित म पनि हामी हल भिजिटको लागि आउँदैछौँ। हजुरको मायाको खाँचो छ हामीलाई, हजुर सबैजना आइदिनुहुन्छ।